यो चाहिँ एकदमै ट्रेडिसनल हाम्रो है, हाम्रो दसैँ चाडबाडमा हुन्थ्यो पहिला त, अब अहिले त देख्दैन। A young girl swimming on a handicrafted swing, Sikkim 1969 भनेको छ यहाँनिर। 1969 सालको फोटो हेर्नुहोस् न। पहिला चाहिँ हाम्रो गाउँठाउँतिर यस्तो पिङ भन्थ्यो हामीले है, यस्तो पिङहरू धेरै अब प्रचलित। दसैँ चाडबाडमा चाहिँ धेरै रमाइलो गर्थ्यो कि यसले, सबै साथीहरू जुटिने खेल्ने होइन। पुरानो चिजहरू चाहिँ अब एकदम अर्ग्यानिक थियो हेर्नुहोस्। अब अहिले यस्तो चिजहरू धेरै हराएर गयो, देख्दैन आजकल, मान्छेले इन्ट्रेस्ट पनि गर्दैन। खासमा हामीले यस्तो कुराहरू त नबिर्सिनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है। प्रायः सबै कुराहरू हराएर गइसक्यो, दुःख पनि लाग्छ नि हौ सम्झिँदाखेरि साथीहरू। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म हजुरहरूको मुकेश राई। आज फेरि पनि मैले हाम्रो सिक्किमको आज चाहिँ पुरानो पुरानो ठाउँहरू तपाईँहरू समक्ष लिएर आएको छु। मेरो हमेसा कोसिस यही हुन्छ है, हजुरहरूलाई हाम्रो दार्जिलिङ जति पनि पहाड भेग छ, सबै पहाड भेगको पुरानो पुरानो फोटोहरू हजुरहरूलाई देखाउने। यो देखाउँदा चाहिँ के हुन्छ भने आफ्नो ठाउँप्रति चाहिँ माया हुन्छ जस्तो लाग्छ क्या मलाई साथीहरू। त्यसले गर्दा म तपाईँहरूलाई देखाउँछु है। मलाई पनि धेरै खुसी लाग्छ यस्तो फोटोहरू देखाउँदा, किनभने म खुदैलाई मनपर्छ अनि आफ्नो ठाउँलाई माया गर्नुपर्छ भन्ने एउटा मेरो चाहिँ सोच सबैमाथि। त्यसै कारण आज पनि मैले हाम्रो सिक्किमको पुरानो पुरानो ठाउँहरू लिएर आएको छु। तपाईँहरूले सुरुमा देख्न सक्नुहुन्छ साथीहरू। यहाँ एउटा कुरा, मेरो यो भिडियो सुरु गर्नुभन्दा पहिला है सबैलाई रिक्वेस्ट छ, तपाईँहरूले धेरैले भिडियो हेरिदिनुहुन्छ तर सब्सक्राइब गरिदिनु हुँदैन साथीहरू। सब्सक्राइब गरिदिनुहोस्, भिडियो मनपर्छ भने है लाइक सेयर कमेन्ट गर्नुहोस्। आफ्नो ठाउँ हो, माया गर्नुपर्छ सबैले। आउँदो दिनहरूमा यसरी नै भिडियो हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ अब मेरो भिडियोलाई सेयर गरिदिनुहोस् है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यो हाम्रो सुरुको फोटो, अब यहाँ लेखिरहेछ है भ्यू अफ लाल मार्केट भनेर। हेर्नुहोस् न, अब ओल्ड, अब हाम्रो पुरानो लाल मार्केट चाहिँ यस्तो थिएछ हेर्नुहोस् न। यो कुनै पनि एङ्गलबाट लाग्दैन क्या लाल मार्केट भनेर हाम्रो। तर अब यो चाहिँ एकदम मैले सिक्किमकै वेबसाइटबाट निकालेको हो। यो चाहिँ एकदमै अब अरू ठाउँको चाहिँ होइन, किनभने म तपाईँहरूलाई यो ठोकेर बाजी ठोकेर भन्न सक्छु यो चाहिँ हाम्रो लाल मार्केटै हो। तर हेर्नुहोस्, तर डिफ्रेन्ट हेर्नुहोस् त साथीहरू, कति अब के भन्नु है, यति अब अन्तर छ अहिलेको लाल मार्केट र पुरानो लाल मार्केटमा। हेर्नुहोस् कतिको भिन्नता छ, तपाईँहरूले देखेको छ है अहिलेको लाल मार्केट कति भिडभाड छ है। हाम्रो पहाड भेगको फोटोहरू नि सबै जग्गाको पुरानो फोटोहरू धेरै सुन्दर सुन्दर थिएछ हाम्रो ठाउँहरू के पहिला। यो हेर्नुहोस् न, अब यस्तो छ लाल मार्केट त खुल्ला खुल्ला है। अब यो यहाँ एउटा लेखेको छ हेर्नुहोस् तपाईँहरूले, हाम्रो चाहिँ अब यो जो माथि गान्धी मार्ग भन्छ नि हाम्रो, तपाईँहरूलाई सबैलाई थाहा छ, देख्नुभएको छ होइन। यहाँ मैले पढेर पनि सुनाइदिन्छु है। 1973मा गान्तोकको महात्मा गान्धी मार्गको नाम परिवर्तन गरी मुख्य धवनीमा मानिसहरू हिँड्छन्। त्यति बेला मात्र 15,000 बासिन्दाहरू भएको एउटा विचित्र पहाडी सहर गान्तोक अहिले 1 लाखभन्दा बढी जनसङ्ख्या भएको पर्यटकीय गन्तव्य बनेको छ। अब हेर्नुहोस्, पहिला 15,000 भन्दा 15,000 पनि थिएन होला नि है, अब यो त अब राउन्ड फिगरमा भनेको, अब त्यति बेला चाहिँ त्यस्तो थियो अरे है। अहिले चाहिँ हेर्नुहोस् न, अब यो 1 लाखभन्दा पनि बढी भनेको त अब यो त आजभन्दा 2-3 सालको अपलोड गरेको फोटो हो। अहिले त झन् अझै जनसङ्ख्या बढेर गएको होला। हाम्रो हेर्नुहोस् न, एमजी मार्ग भन्छ नि, महात्मा गान्धी मार्ग भन्छ होइन, त्यो चाहिँ अब पुरानो चाहिँ यस्तो थिएछ है, तपाईँहरूले देखि पनि रहेको हो यो। तर आज चाहिँ मैले यो अन्तर 15,000 र 1 लाखको अन्तर थियो र चाहिँ मैले तपाईँलाई देखाएको। फोटो त्यति सुन्दर है, त्यसरी नै कहानी पनि त्यति नै मिठो। यो चाहिँ सिक्किम पुरुषहरू है 1940मा चाहिँ राज्यको राष्ट्रिय खेल धनुर्विद्या अभ्यास गर्दैछन् भनेर लेखेको छ कि यहाँ। 1940को फोटो चाहिँ अब हेर्नुहोस् त साथीहरू। अनि पहिलाको हाम्रो पुर्खाहरूको जो ट्रेडिसनल ड्रेस हेर्नुहोस् है, कति मजाको छ हेर्नुहोस् त, कति सुन्दर छ फोटोहरू साथीहरू।
मलाई धेरै मजा लाग्यो फोटोहरू देखेर, पुरानो पुरानो है 1940को फोटो देखिहाल्नु साथीहरू। अब यो चाहिँ हाम्रो जो धनुविद्या जो पनि हुनुहुन्थ्यो त्यति बेला है, उहाँहरूले अभ्यास गर्नुहुँदो रहेछ। अनि यो चाहिँ सिक्किम गार्डहरू 1970मा गार्ड ग्राउन्डमा चाहिँ अभ्यास गर्दै भनेर लेखेको छ है। यो चाहिँ सबै इङ्ग्लिसमा थियो, मैले यसलाई चाहिँ हाम्रो आफ्नो भाषामा चाहिँ ट्रान्सलेट गरेर चाहिँ यसरी कपी गरेर यहाँ पेस्ट गरेको छु। हेर्नुहोस् त पहिलाको ड्रेसअपहरू कति मजाको छ, चिटिक चिटिक परेको हेर्नुहोस् त। हेर्नुहोस् न ड्रेसहरू पहिलाको पहिलाको हाम्रो गार्डको पुलिसहरूको युनिफर्महरू हेर्नुहोस् है, मजाको छ है साथीहरू फोटो। हजुरहरूलाई मन पर्दै होला है साथीहरू, मन पऱ्यो भने भिडियोलाई सेयर गर्नुहोस्। भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी 1968मा गान्तोकको लाल बजारमा छोगेल पाल्देन थेन्डुप नामगेलसँग हिँड्दै भने हाम्रो सिक्किमको राजा हुनुहुन्थ्यो है, उहाँसँग चाहिँ हाम्रो भारतको अब त्यति बेलाको प्रधानमन्त्री 1968 सालको फोटो रहेछ यो। त्यति बेला आउनु भएको थिएछ है इन्दिरा गान्धी त्यहाँनिर, त्यति बेलाको फोटो रहेछ हेर्नुहोस्। अब इन्दिरा गान्धी आउँदाखेरि हेर्नुहोस् न भिडभाड हेर्नुहोस् त, ब्याक साइडमा हेर्नुहोस् है तपाईँहरूले, यहाँ माथि ब्याक साइडमा हेर्नुहोस्, यो बरन्डातिर हेर्नुहोस् कति भिड छ। पुरानो फोटो मजा लाग्छ है। अनि यो चाहिँ हाम्रो अब त्यति बेलाको गाडीहरू हेर्नुहोस् है, अनि त्यति बेलाको बजारहरू हेर्नुहोस्। यो पनि गान्तोकको हो रहेछ, मैले यसमा चाहिँ लेख्नु बिर्सेछु साथीहरू। त्यति बेलाको हाम्रो पुर्खाहरू हेर्नुहोस् है, लुगाफाटाहरू हेर्नुहोस् न, उहाँहरूको ड्रेसअपहरू हेर्नुहोस्। भर्खर भर्खर कलर फोटो आउँदै थिएछ है, धेरै सुन्दर सुन्दर फोटोहरू छ साथी। त्यसले गर्दा मैले यो मलाई 10वटा फोटो खोजेर डाउनलोड गर्नु कमसेकम 6 घन्टा लाग्यो भनेपछि अब मैले कति चाहिँ खोजेँ होला साथीहरू। त्यसले गर्दा हजुरहरूलाई रिक्वेस्ट छ है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले साथीहरू। यो चाहिँ एकदमै ट्रेडिसनल हाम्रो है, हाम्रो दसैँ चाडबाडमा हुन्थ्यो पहिला त, अब अहिले त देख्दैन। A young girl swimming on a handicrafted swing, Sikkim 1969 भनेको छ यहाँनिर। 1969 सालको फोटो हेर्नुहोस् न। पहिला चाहिँ हाम्रो गाउँठाउँतिर यस्तो पिङ भन्थ्यो हामीले है, यस्तो पिङहरू धेरै अब प्रचलित दसैँ चाडबाडमा चाहिँ धेरै रमाइलो गर्थ्यो कि यसले, सबै साथीहरू जुटिने खेल्ने होइन। पुरानो चिजहरू चाहिँ अब एकदम अर्ग्यानिक थियो हेर्नुहोस्। अब अहिले यस्तो चिजहरू धेरै हराएर गयो, देख्दैन आजकल, मान्छेले इन्ट्रेस्ट पनि गर्दैन। खासमा हामीले यस्तो कुराहरू त नबिर्सिनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है। प्रायः सबै कुराहरू हराएर गइसक्यो, दुःख पनि लाग्छ नि हौ सम्झिँदाखेरि साथीहरू। अब यो हाम्रो नानीहरू हेर्नुहोस् न, 1969 सालकै रहेछ यो है। सिक्किममा क्लासरुममा चाहिँ यसरी हेर्नुहोस् त, पुरानो हाम्रो बितेको दिनहरू याद आउँछ क्या यस्तो देख्दाखेरि। सिक्किमबाट मेरो भ्युवर्सहरू है को हुनुहुन्छ अनि जो नयाँ हुनुहुन्छ तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। मैले धेरै सिक्किमको फोटोहरू हालिसकेको छु, तपाईँले मेरो च्यानलमा गएर भिजिट गर्नुहोस्, भिडियोहरू हेर्नुहोस् है। तपाईँलाई मन पऱ्यो भने त्यो भिडियोहरूलाई पनि सेयर गरिदिनुहोस् आफ्नो साथीभाइसँग। 69 सालको फोटो हेर्नुहोस् त साथीहरू, यति बेला त हामी जन्मेको पनि थिएन रहेछौँ। बिचराहरू अहिले कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला है। यो पनि अब 16 मे 1975 को सिक्किमको फोटो है। त्यति बेलाको हाम्रो पुर्खाहरू भनौँ अहिले त है, अब नानीहरू बाजे बोजूहरू हेर्नुहोस् न, ड्रेसअपहरू हेर्नुहोस् त, कति जाडो थियो होला त्यति बेला। अब हेर्नुहोस् न, सबैले अब सलहरू बेरिराख्नु भएको छ, धेरै जाडो थियो होला क्या त्यति बेला। मजाको छ यो फोटो पनि। यो हो हाम्रो एउटा पुर्खाको चिनारी साथीहरू। त्यसले गर्दाखेरि हामीले यस्तो चिजहरूलाई बिर्सिनु हुँदैन, यस्तो चिजहरूलाई हामीले भुल्नु हुँदैन। म त त्यही भन्छु हमेसा है, आफ्नो साथी अनि आफ्नो छोराछोरी आउँदो जेनेरेसनहरूलाई यस्तो चिजहरू बताउनुपर्छ हामीले। हाम्रो पुर्खाहरू यस्तो थियो, हाम्रो ठाउँ पहिला यस्तो थियो भनेर बताउनु जरुरी छ क्या हामीले। अब अहिले धेरै ठाउँमा अब देखिराख्नु भएको छ समाचारहरू है, एकदम स्थिति गम्भीर हुँदै जाँदैछ सबै ठाउँको। त्यस्तो दिनहरू हाम्रो दार्जिलिङ, सिक्किम, कालिम्पोङका जति पनि छ पहाड, त्यस त्यो ठाउँमा चाहिँ नआओस् भन्छु म चाहिँ, त्यस्तो दशाहरू नलागोस् हाम्रो ठाउँलाई। यो चाहिँ अब लेप्चा हट, यो चाहिँ चुङथाङको रहेछ, 1931 सालको। हेर्नुहोस् न कति माया लाग्दो छ। चुङथाङ भनेको त अब तपाईँहरूलाई थाहा छ है, माथि जहाँनिर त धेरै जाडो हुन्छ। मुन्चिथाङ साइडहरू सुन्नुभएको होला, मुन्चिथाङहरू, चुङथाङ है, त्यता साइड हो। त्यति बेलाको हाम्रो हट हेर्नुहोस् न कति माया लाग्दो छ घर। यस्तो घरमा बस्नुहुन्थ्यो पहिला हाम्रो पुर्खाहरू, हेर्नुहोस् त माया पनि लाग्छ देख्दाखेरि। यो चाहिँ लेप्चा हट भन्दैछ त्यति बेला है, धेरै प्रचलित थियो होला यो सायद, त्यसले गर्दा नेटतिर पनि अब यसरी हालेको छ है। अनि यो चाहिँ हाम्रो लाचेङको चाहिँ अब सिक्किम 1931 सालको रहेछ यो फोटो, धेरै पुरानो फोटो हो है। त्यति बेलाको हेर्नुहोस् न, डाँडाकाँडाहरू हेर्नुहोस्, घरहरू हेर्नुहोस् साथीहरू, यतातिर मनमोहक फोटोहरू छ सबै फोटोहरू। तपाईँहरूलाई यो फोटो भिडियो मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला साथीहरू। यहाँसम्म थियो साथीहरू यो फोटो है, मैले 10वटा 11वटा जस्तो डाउनलोड गरेको थिएँ, तपाईँहरूलाई देखाएँ। अब फेरि नेक्स्ट टाइम तपाईँहरूलाई पनि कुनै ठाउँको यसरी पुरानो पुरानो फोटोहरू देखाउने कोसिस गर्नेछु। तबसम्मको लागि तपाईँहरूले यो भिडियोलाई साथीहरूसँग सेयर गरिदिनुहोस् अनि मन पर्यो भने कमेन्ट पनि गर्नुहोस्, म तपाईँको कमेन्टको अवश्य रिप्लाई दिनेछु। अनि जो नयाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धेरै धेरै धन्यवाद मेरो प्यारो साथीहरूलाई।